हामीसँग उहाँका परिवार, टाढाका मित्रहरू, विशेष गरी हाम्रा मिलन भाइ, गान्तोकबाट आउनुभएका है, सत्य दार्जिलिङबाट आउनुभएको छ, सत्यका साथीहरू, सबैलाई म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत जनाउँदछु, साथै धन्यवाद पनि दिँदछु कि तपाईँहरूले यत्रो टाढाबाट पनि भुपीको माया दर्शाउन तपाईँहरूले यहाँ उपस्थिति दिनुभयो। हाम्रो भुपी, भुपी नै भनेर हामी चिन्छौँ उसलाई, भुपी नै भनेर ऊ बाँच्छ हाम्रो मनमा पनि। यदि खदा अर्पण गर्न चाहनुहुन्छ भने तपाईँहरू अगाडि आएर गर्नु सक्नुहुनेछ। र प्रथमत म उहाँका परिवारहरूलाई अगाडि आए। र अब म सबै साथीभाइ, इष्टमित्र।
बिजनबारी कला सङ्गम एउटा यस्तो संस्था हो जुन चाहिँ संस्थाले चाहिँ बिजनबारीको कलाकारहरूलाई जगेरा गर्ने काम गर्दछ र कुनै पनि समयमा बिजनबारी कला सङ्गमलाई परेको खण्डमा हामीलाई भुपी भाइले कहिले पनि हामीलाई नाइ भन्नेन। सधैँ नै भुपी भाइले हामीलाई सहयोग पुऱ्याउनुहुन्थ्यो। एकदमै मृदुभाषी, सरल स्वभावको, साधारण, कहिले पनि रिसाएको मैले देखिनँ। मैले 10-12 खेप भुपी भाइसँग भेट गर्ने मौका पाएको थिएँ। हामी बात मार्थ्यौँ र उहाँको धेरै क्रिएटिभ आइडियाज थियो र उहाँले कलाकारहरूलाई पनि सदैव मन पराउने, कलालाई मन पराउने, कलाकारहरूलाई प्रोत्साहन गर्ने उहाँकोमा एउटा विशेष व्यक्तित्व थियो। मलाई लाग्छ, भुपी भाइ जहाँ पनि हुनुहुन्छ, अहिले हामी समक्ष यहाँ त हुनुहुन्न, जहाँ पनि हुनुहुन्छ सायद वैकुण्ठमै हुनुहुन्छ होला है, भगवान्को समक्ष नै हुनुहुन्छ। यति साधारण र स्वच्छ हृदय भएको भाइ है आज हामी बिच छैन। त्यसमा हामी एकदमै स्तब्ध छौँ है। यति भन्दै भुपी भाइको घर परिवारका सम्पूर्ण सदस्यहरूलाई ईश्वरले शक्ति प्रदान गरून् भन्दै म आजको यो सानो भाषण यहीँ समाप्त गर्छु।
र हामी दुईजना कहिल्यै पार्टनर गरेनौँ बिजनेसमा, हुन्छ नि, अब यसो सल्लाह गर्थ्यौँ, के गर्थ्यौँ, तर हामीले काम गर्दा चाहिँ हामी फाल्टै फाल्टै, मेरो आफ्नो बिजनेस छ, भुपीको आफ्नो काम छ है, हामी कहिले पार्टनरमा गरेन। त्यसले गर्दा हाम्रो रिलेसन यति साह्रो स्ट्रङ थियो क्या। अन्त जहिले मलाई करेक्ट गर्ने, यस्तो गर्दैछ दा, यस्तो गर्दैछ, उसले चाहिँ दा चाहिँ भन्थ्यो मलाई है। अन्त त्यसरी जहिले करेक्ट गर्दै गर्थ्यो क्या मलाई पनि, म पनि उसलाई हेरेर यस्तो हुँदैछ है, यस्तो हुँदैछ है भन्ने अब जहिले हामी दुईजनामा सल्लाह हुन्थ्यो, त्यस्तो खालको सल्लाहहरू हुन्थ्यो है। अन्त बाहिर निक्लिएर गरौँ न भन्दा चाहिँ उसले जहिले आफ्नो जस्तो बिजनबारीलाई चाहिँ कहिले छोड्नु मान्दैन कि, जे गर्छु म आफ्नै जग्गामा गर्छु भनेर चाहिँ मलाई नै उल्टा यो बिजनबारीमा तान्ला जस्तो गर्थ्यो क्या।
हामी उम्मिद सदस्य साथै यस भेगको सबै युवाहरूले कहिल्यै बिर्सिने छैनौँ। दाजु भुपीले यहाँ गर्नुभएको सबै सबै सङ्घ संस्थाहरूले दाजु भुपीलाई जहिले पनि मनमा उहाँको यादलाई सम्हालेर राख्नुहुनेछ। र धेरै समय म तपाईँहरूको हामी यहाँ सबै भेट भएको नष्ट गर्दिनँ, कारण अरू सङ्घ संस्थाको प्रतिनिधित्वहरू पनि छन्। र यही दुई चार शब्द भन्दै दाजु भुपीलाई हामी बिजनबारी, पुलबजार, गोक सबै सबै भेगको युवाहरू, विशेष गरी बुढापाका, बडाबडी, तर विशेष गरी युवाहरू सबैले दाजुले मनमा राख्नुहुनेछ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्दछु।
Okay, this is for our dear Bhupi Bhai.
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो। सम्झना मुटुमा आइरहन्छ, बिथोल्छ वियोगका पलहरूले टाढियो तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले। छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो। छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र रह्यो। सम्बोधन तिमीलाई गर्दैछु म, गुन्जेका यी सबै धुनहरूले समर्पण।
उसले सबैलाई पनि मायासँगले गर्नुपर्छ डिल भनेर भन्थ्यो है। र हामी त अलिकति त्यस्ता खालको थियौँ, होइन गर्नुपर्छ, बजाइदिनुपर्छ होला यसलाई भनेर भन्थ्यौँ। तर त्यसो गर्नु हुँदैन भाइ, त्यो दा त्यसरी मिले गर्नु हुँदैन, प्रेमपूर्वक गर्नुपर्छ भनेर हामीले उसले हामीले त्यसरी सुझाउ दिन्थ्यो। ऊ हाम्रो बिजनबारी बिवाई युनाइटेड युथ फोरमको एउटा यङ्गेस्ट मेम्बर थियो है। र उसको योगदान हाम्रो बिजनबारी युनाइटेड युथ फोरममा ठुलो थियो, किनभने बिवाइएफलाई चाहिँ एउटा ठुलो आँधी आएको थियो, जसले गर्दाखेरि चाहिँ हाम्रो बिवाइएफको धरातल चाहिँ हल्लिसकेको थियो। तर त्यस्तो समयमा चाहिँ हाम्रो भुपी भाइले चाहिँ हामीलाई सहायता गरेको छ है। र त्यसको प्रकार हामी कहिले पनि बिर्सिँदैन है। र त्यस्तो खालको मान्छे थियो ऊ। त्यो भुपी भाइ चाहिँ उसलाई थाहा थियो कि कुन समयमा मान्छेलाई सहयोग गर्नुपर्छ भनेर। उसले यस्तो ठुल्ठुलो कामहरू गरेको छ है, जो चाहिँ उसले कहिले भन्दैन थियो। र राम्रो मान्छेको चाहिँ साँच्चै नै आयु कम्ती हुँदो रहेछ है। हामीलाई दुःख लाग्छ र हामीले विषाद लागिरहेछ है। र म यही भन्न चाहन्छु कि है, बेसी भन्न चाहदिनँ कि भुपी भाइ चाहिँ हाम्रो हृदयमा सधैँभरि रहनेछ है। र विशेष गरी आमा है, जो भुपीको आमा हुनुहुन्छ, र उहाँको परिवारलाई म यही भन्न चाहन्छु कि तपाईँलाई पनि हामीले एउटा आफ्नै अब छोराछोरी सम्झिनुहोस् र केही दुःख परेको बेलामा हामीलाई याद गर्नुहोस्, हामी सदैव तपाईँलाई सहयोग पुऱ्याउनेछौँ भन्दै।
हाम्रो होस्टेलमा भएको थियो। अन्त त्यो होस्टेलमा चाहिँ भुपी भन्ने सधैँ हाँसिरहने, सबैसँग खेलिरहने, म भने चाहिँ जहिले पनि रोइरहेको। अन्त उसले त मलाई त रुन्चे ए रुन्चे रुन्चे भन्दै जिस्काइरहेको हुन्थ्यो। अन्त एक दिन उसले भन्यो, ओ तिमी कति रुको, नरु हो अब। अन्त मैले त्यस दिन चाहिँ मैले के सोचेँ भने अबदेखि म कहिले पनि रुँदिनँ। तर हेर त साथी, आज 25 वर्षपछि आँधी तुफानमा आउँदा पनि नरुने मान्छे तिमीले नै रुवाएर गएको छौ। भुपी र मेरो साथी चाहिँ कस्तो थियो भने हामी एकअर्कालाई प्याच्च प्याच्च भन्ने, राम्रो गर्दा प्रोत्साहन पनि गर्ने र नराम्रो गर्दाखेरि मनमा केही नराखी प्ल्याट्टै भनिहाल्ने। अन्त यस्तै गर्दाखेरि हाम्रो यति बिना झगडा हुन्थ्यो, यति बिना झगडा हुन्थ्यो, तर झगडा चाहिँ इगोमा लाग्ने होइन, फेरि भरे गएर मिलिराखेको हुन्थ्यो। र हाम्रै श्रीमतीहरूले के पनि भन्नुहुन्थ्यो भने तिमीहरू पो बुढाबुढी जस्तो छ त। तर फेरि यस्तो खालके रिलेसनसिप गर्दाखेरि चाहिँ के हुन्थ्यो भने हामीहरू रियालिटी चेक, कस्तो रियालिटी चेक भन्ने चाहिँ, साथी तिमी ज्यादा नउड, तल बस। तर फेरि अब भुपी तिमीलाई मैले अब फेरि आऊ भन्नु पनि सक्दिनँ, तर धेरै धेरै माया लागिरहेको छ। रुनु मात्रै सकेको छुइनँ, रुनु त आइरहेको छ, तर तिमीले नै ज्यादा रुनु नै नभन्ने भनाइ हो। अन्त अहिले सुन्दाखेरि अब सबैजनाले भन्दाखेरि भुपीले कस्तो राम्रो गरिरहेको थियो, बिजनबारीलाई नयाँ नयाँ बनाइरहेको। यति पनि मैले सुनेँ कि भुपीले त बिजनबारीको नक्सा नै फेर्दै थियो भनेर। त त्यसैले गर्दाखेरि भुपी तिमी हाम्रो हृदयमा होइन, हृदयमा मात्रै होइन, हाम्रो दिलमा, सबै हाँसोमा मुस्कानमा सधैँ तिमी रहिरहनेछौ। र भुपी हामीले तिमीलाई एकदमै धेरै मिस गरेको छ।
सेक्सोफोन पनि हाम्रै भुपी भाइले नै किनिदिएको भन्दा हुन्छ, उहाँले नै यो दिनुभएको सेक्सोफोन हो। र त्यसको निम्ति पनि आज हामी सम्पूर्ण हामी नानीको परिवारको तर्फबाट भाइको दिवङ्गत आत्माले शान्ति पाओस्। भाइसँग मेरो त्यस्तो नजिक थिएन, तर जे होस् उहाँले जुन चाहिँ कार्यहरू गरिरहनु भएको थियो त्यो हामीले देखिरहेका थियौँ, सुनिरहेका थियौँ। भाइले यो केही दिन अगाडिदेखि एकदमै उहाँले एकदमै धेरै धेरै सामाजिक कार्यहरूतिर, आफ्नो विभागीय कार्यहरूमा पनि उहाँले धेरै यस क्षेत्रलाई दिएर जानुभएको छ। यो एकदम अपूरणीय क्षति हो। 45वटा समष्टिमा सबैभन्दा कान्छो मान्छे गएपछि मात्रै त्यसको मूल्याङ्कन हुँदो रहेछ। अब अहिले हाम्रो सोसाइटी नै त्यस्तो भइरहेको छ। हामी हुँदाखेरि कहिले पनि त्यसको भ्यालु नै हुँदैन क्या, जबसम्म त्यो चिज हामीसँग रहन्छ नि। तर जब त्यो चिज हामीबाट हराएर जान्छ त्यति बेला चाहिँ त्यो चिजको भ्यालु धेरैभन्दा धेरै एकदमै हुँदो रहेछ भन्ने कुरो भुपी भाइको अनुपस्थितिले गर्दाखेरि पनि आज हामीले महसुस गरिरहेका छौँ। र तपाईँको परिवारले यस दुःखद घडीमा एकदमै सहनशक्ति पाउन्। भुपी भाइ एकजना छोरो, उहाँ गएर भुपी भाइले हजारौँ छोराहरू जन्माएर जानुभएको छ। र यो बिजनबारीका जति पनि हामी दाजुभाइहरू छौँ, तपाईँहरूको परिवारमा हामी सदैव रहनेछौँ। चाहे दुःखको कार्यमा होस्, सुखको कार्यमा होस्, तपाईँहरूले सम्झिनुहोस्, हामी यसरी नै तपाईँहरूको अघि उभिनेछौँ।
सायदै त्यो शब्द बनिएको छैन कि यहाँहरूको परिवारलाई मेरो शब्दले कुनै ठुलो सहयोग पुगोस्। विगत 3-3.5 साल भयो सायदै हामी भाइ भूपेन्द्र छेत्रीसँग सहयात्री भएर एउटै गोरेटोमा हामी हिँड्थ्यौँ। हामीसँग एकाअर्काको अब राजनीति हो है, हामी एकाअर्कामा भनाभन गर्थ्यौँ, सँगै हिँड्थ्यौँ। कहिले मैले उसको खोट निकाल्ने, कहिले उसले मेरो खोट निकाल्ने, तर हामी समष्टिको एउटा बाउ र आमाको भूमिकामा थियौँ। सायदै ती कमी परिवार होला जहाँ एकअर्कामा भनाभन नहोला। तर मलाई यो क्षण भाइको जुन चाहिँ त्यो क्षण भएर गयो, त्यस पश्चात सायद मलाई यस्तो रिग्रेट भएको कि यस्तो थाहा पाएको भए चाहिँ सायद म भाइलाई है हामीसँग अब हुन्थ्यो त्यो शब्द, उहाँले पनि भन्थ्यो मैले पनि भन्थेँ, हामीसँग हुन्थ्यो त्यो, अब कहीँ पनि हुन्छ, किनभने हामी एउटा बुढा र बुढीको सम्बन्धमा थियौँ। उहाँ बाबाको भूमिका निभाइरहेको थियो, मैले आमाको भूमिका निभाइरहेको थिएँ। तर मैले पछाडि चाहिँ के सोचेँ भने सायदै मैले उहाँसँग अहिलेसम्म त्यस्तो थाहा पाएको भए चाहिँ म कहिले पनि उहाँलाई चित्त दुखाउने थिइनँ सायदै। तर त्यस्तो हुँदैन, त्यो संसारको सत्यता अर्कै छ। हामी पनि आज बोलिरहेको छौँ, हाँसिरहेको छौँ, भोलि कसैलाई पनि थाहा छैन कि हामी कस्तो पारा हुन्छौँ। त्यो सत्य मृत्यु एउटा सत्य, हाम्रो जिन्दगीको सबैभन्दा सत्य छन् र सत्य कुरो चाहिँ के भने हामी मर्छै मर्छौँ, सबैलाई थाहा छ, तर कहिले मर्छौँ ईश्वरले धन्न त्यति चाहिँ भनिदिएको छ, गरिदिँदैन र थाहा हुँदैन र त्यो चाहिँ हाम्रो लागि एकदमै सुखको उयो पनि हो, किनभने हामीलाई भोलिको दिन भोलिको क्षण थाहा भए त आज हामीले हाम्रो तरिकाले जिउँथ्यौँ होला। तर जे होस् कम्ती समयमा है भाइले हाम्रो समाजमा अमिट छाप छोडेर गएको छ। सायदै त्यहाँसम्म पुग्नलाई हामीलाई हजार जुनी लाग्ला, तर जुन भाइले कमाएको छ समाजमा इज्जत है कमाएको छ, जुन चाहिँ उहाँको संस्था जसलाई हामी स्वयंले पनि हजार जुनी जिएर पनि सायद हामी त्यो कार्य गर्न नसकौँला। र भाइले जुन सपना बोकेको थियो, यहाँहरू समक्ष जुन सपना देखाएको थियो, त्यो सपना 100% नभए तापनि है भाइकै डेडिकेटेडको निम्ति केही हदसम्म म यहाँहरू समक्ष भाइकै मार्गदर्शनमा हिँडेर यहाँहरू सबैलाई म फेरि पनि भाइकै डेडिकेटेडको निम्ति पनि म यहाँहरू समक्ष सधैँ साथ रहनेछु, साथ रहन्छु। र मेरो अति आदरणीय भाइको जो परिवारहरू हुनुहुन्छ यहाँहरूले पनि कुनै पनि समय है एउटा भाइ एउटा छोरा सम्झेर तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँको दुःख सुखमा सधैँ नै साथमा रहेर अगाडि बढ्नेछु भन्ने यहाँहरूलाई विशेष वचन दिँदै मेरो यो छोटो जानकारी यहीँ अन्त गर्दछु।
मिलन प्रधान, म सिक्किम गान्तोक।
मिलन प्रधान, कहाँको हुनुहुन्छ तपाईँ? भूपेन्द्र छेत्रीसँग कसरी भेटभाट भयो तपाईँको चाहिँ?
म चाहिँ स्टन्ट राइडिङ गर्थेँ है, स्टन्ट राइडिङ गर्छु।
हजुर।
अहिले चाहिँ अब गरेको छुइनँ त्यस्तो बेसी होइन, अहिले चाहिँ बिजनेसहरू गर्दैछु। तर स्टन्ट राइडिङले गर्दा चाहिँ बाइकले मोटरसाइकल अबले गर्दा चाहिँ भेटेको भनौँ न हामी दुईजनालाई। मलाई भुपीलाई चाहिँ हाम्रो एकजना बिचमा भाइ थियो चिराग राई है, अहिले चाहिँ युकेमा छ। हामी तिनजना चाहिँ धेरै मिल्थ्यो भनौँ न। चिरागले गर्दा चाहिँ भुपी भेटेको थिएँ। भुपी चाहिँ कस्तो थियो भने चाहिँ अब साथीभाइलाई एकदमै छिट्टो एउटा हुन्छ नि एट्र्याक्ट गरेर ग्र्याब गर्ने, भेटौँ मिलौँ जाउँ त्यस्तो टाइपको होइन। त्यहाँदेखि त्यो डेजहरू भेटेर चाहिँ हामी यो बिजनबारीको गोरुकट्टा भन्ने ठाउँ धेरै आउँथ्यो त्यो टाइममै, आज 2011-12को कुरा हो। अन्त हामी यहाँ आउँदा चाहिँ सधैँ बेलुकाको 1 बज्थ्यो 2 बज्थ्यो क्या। सो त्यो टाइममा पनि अब हामी बाइकमा आएर चाहिँ गोरुकट्टाको बाटो त अब धेरै अहिले भर्खर त अब कार्पेटिङहरू भएको होइन, त्यो तपाईँहरू त ट्राभल गरेको यहाँकोहरू त प्रायःलाई थाहै छ है, एकदमै रफ थियो है त्यहाँ। तर फुल बजारमा आएर चाहिँ तपाईँको उसको फाल्टै गाडी हुन्थ्यो माथि जाने चाहिँ कमान्डर है, कमान्डरमा एकदम अफरोड थियो नि त, फोर will गाडी हुन्थ्यो उसको।
बाटो अफ बाटो थियो।
अब अर्को सिडान गाडीहरू एकदम उहिलेदेखि एकदमै गाडीको सोखिन गुरुजी भनौँ न, उसले नसिकाउँदा म सिक्थेँ कि उसकोबाट। आज धेरै दामी दामी गाडी चढ्नु, बाइक चढ्नु है, एउटा त्यो हुन्छ नि कि ड्रिम मान्छेले हुन्छ नि क्या, अब कसरी बिजनेसलाई अगाडि बढाउनु मान्छे। आज मैले जुन बिजनेस गर्छु नि त्यो बिजनेसमा चाहिँ मान्छेले क्या अब कस्तो सोच्छ भने यो बिजनेस चाहिँ ठुलो हुँदैन होला भनेर सोच्थ्यो कि, सानो बिजनेस एउटा हुन्छ नि मोटरसाइकल वर्कसपहरू।
पन्ध्र चाहिँ मेरो काका पर्थ्यो, तर हुनु चाहिँ अब एउटै उमेरको भयो, स्कुलमा पनि सँगै थियो हामीहरू।
हजुर। उहुँ।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै स्कुलदेखि नै एकदमै साथी। अन्त क्लास 12 सकेपछि आफ्नो आफ्नो बाटो गयो। फेरि 10 वर्षपछि भेट्दाखेरि फेरि पहिला जस्तो थियो हामी त्यस्तै थियो, एकअर्कालाई जिस्काइरहने, हाँसिरहने, अन्त हामीले साथै अब भुपीको प्लान अब पानीको फ्याक्ट्री खोल्नुपर्छ, दार्जिलिङमा एउटा पनि छैन, तिमी गर्ने हो भन्दाखेरि चाहिँ अब उसको वचनमा मलाई एकदमै राम्रो लाग्यो कुराकानी। अन्त होइन गर्नुपर्छ उसको प्लान मलाई दामी लाग्यो, अन्त गरौँ।
भुपीको कुनै सम्झना छ तपाईँसित?
अब त धेरै सम्झनाहरू छ। अब प्रायः प्रायः त उसँग अब हामी ज्यादा ठट्टा गर्ने, एकदमै ठट्टा गर्ने साथीहरू एकदमै थियो।
सर्वप्रथम सबैलाई नमस्ते है। यो प्रोग्राम चाहिँ हामीले 5 तारिकको दिन नै एउटा सरसल्लाह गरिकन सबै साथीहरू है, साथी दाजुभाइ भएर चाहिँ सल्लाह गरेर यो 14 तारिक गर्ने निधो गरेका थियौँ र हालैमा पनि हामीले एउटा प्रेस रिलिज गरेर यो प्रोग्रामको जानकारी दिएको थियौँ। यो चाहिँ हाम्रो क्षेत्रीय सभासद भुपेन्द्र छेत्री, साथै सबैको प्रिय हाम्रो मेरो भाइ, अरूको साथी, कसैको दाजु, उहाँले हामीलाई एकदमै छिटो छोडेर जानुभयो 25 तारिक जनवरीको दिन अचानक। र हामीले अब गर्नु सक्ने कुरा यति नै हो, उहाँले जुन चाहिँ कार्यहरू कर्म गर्नुभएको छ बिजनबारीको निम्ति, बिजनबारी समष्टिको एन्टायर समष्टिको निम्ति युथहरूलाई मार्गदर्शन गर्नुभएको छ है, समाजहरूलाई मार्गदर्शन गर्नुभएको थियो, समाज एउटा विकासतर्फ जाओस् भन्ने त्यो सोचलाई लिएर चाहिँ हामीले आज यो भ्यालेन्टाइन्स डे एउटा प्रेमको प्रतीक दिनको दिनमा चाहिँ हामीले यो आज भुपीलाई अन्तिम श्रद्धाञ्जली हाम्रो सबै सबै साथीभाइ मित्रको तर्फबाट यो प्रोग्राम आज सम्बोधन भयो बिजनबारी बजारमा गऱ्यौँ। र यस कार्यक्रममा एकदम धेरै धेरै टाढाबाट पनि भूमिका हजुर हजुर उहाँ गान्तोक जस्तो टाढोबाट है आउनुभयो।
हामीले देखिरहेको थियौँ यहाँ मिलन भाइ पनि गान्तोकबाट आइरहनु भएको छ। हजुर।
सत्य साथीहरू दार्जिलिङबाट पनि आउनुभएको थियो, धेरै साथीहरू र धेरै साथीभाइ उहाँको एकदमै आत्मीय साथीभाइहरू जसलाई हृदयबाट नै उहाँहरूले माया गर्नुहुन्थ्यो, उहाँहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भयो।
भुपीलाई चाहिँ म एउटा एन्जल जस्तो मलाई ठान्छु है, किनभने उसले एन्जल सर एन्जलको काममा प्रोटेक्सन दिने, एउटा गाइडलाइन दिने, आँट दिने र त्यही प्रकारले हामीले अहिलेसम्म मार्गदर्शन गरिरहेको थियो। र मलाई अहिलेसम्मको दुःख चाहिँ भाइले त्यस्तो चाहिँ कहिले अहिलेसम्म मलाई लागेको थिएन है। र उसको लस हाम्रो लागि, मेरो लागि विशेष गरी पर्सनली पनि ठुलो लस भएको छ, साथसाथै बिजनबारीवासीलाई पनि।
भुपी र मेरो चाहिँ सानैदेखि नै है, त्यो अचानक अब हुन्छ नि, हामी साथीभाइलाई पनि ज्यादा अरूलाई भन्थिनँ ल, तर भुपी र मेरो चाहिँ माम्स चाहिँ अब मामा माम्स भन्ने होइन। जस्तै अब अहिले पनि विश्वासै लाग्दैन है, अब भोलिको दिनमा भुपीले फोन गर्छ होला कि म उसलाई फोन गर्छु होला भन्ने टाइपको नै हुन्छ। मलाई खालि होइन, सबैजनालाई नै भइरहेको छ त्यस्तो खालके रिलेसन हुन्छ नि। अब उसलाई बिहान उठेकोदेखि नै मिस गर्छु जे उयसमा पनि है, र हाम्रो आउने उयसमा पनि धेरै क्या अब धेरै उयोहरू देखाएको थियो हामीलाई क्या हुन्छ नि, एकदमै उहाँले गर्नुपर्छ, यो गर्नुपर्छ, उसको ड्रिम चाहिँ क्या अब ओभरै राम्रो है, सबै कुरा हुन्छ नि। अब उसले चाहिँ अहिले चाहिँ आएर नै साँच्चै उसको भ्याल्यु चाहिँ झन् क्या मैले पनि झन् बुझेँ क्या। ऊ चाहिँ अझै क्या, म चाहिँ अब हामी जानुपर्छ एक दिन त है, तर एटलिस्ट ऊ अझै 10 वर्ष चाहिँ बाँच्नु पर्थ्यो क्या, फर फ्यामिली फर पिपल है। मलाई चाहिँ त्यस्तो फिल भएको, मेरो पर्सनल फिल चाहिँ त्यो क्या अब फर एभ्री वान हुन्छ नि, उसको भिजनलाई चाहिँ लिएर अब जुन चाहिँ उसले सोच्थ्यो त्यो भिजन थियो, ऊ चाहिँ अझै 10 वर्ष चाहिँ बाँच्नु पर्थ्यो जस्तो लाग्छ क्या अब।